मान्छेहरू यहाँ खतरा आउँदो रहेछ है। दुईपट्टि छौँ हामी चाहिँ। ए फेरि पार्किङ खतरा खतरा छ साथीहरू, हेर्दै गर्नु होला। हामी आइपुगेको छौँ ठ्याक्कै आज चाहिँ कहाँ भने सानजङ होसु, सानजङको चाहिँ यो। ल हामी आइपुगेको छौँ साथीहरू।
जाऊँ है, पहिला टोइलेट जाऊँ।
टोइलेट जाने गाडी हेर्नुहोस् यहाँ, यस्तो तरिका छ खतरा।
कताबाट
सबैजना यहाँनिर होइन घुम्नलाई आएको, यस्तो साह्रो छ नि यो ताल घुम्नलाई। हामी ताल देखाउने छौँ।
त्यहाँ घुमाइरहेको
दर्शक नमस्ते, हाम्रो खुद संसारमा यहाँहरूलाई स्वागत छ। आज भने चाहिँ म सानजङ होसुतिर आइसकेको छु यहाँहरूलाई इन्जोय गराउनको लागि, र मेरो साथमा रहनुहोला, फुल भिडियो हेरेर रमाइलो गर्नुहोला साथीहरू। होसु सानजङको तालमा आइसकेको छौँ हामी फोचन्सीको। यो लगभग अन्तिम अन्तिमै क्षेत्र पर्छ होला। यहाँ गाउँ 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 कुदिएको थियो। लगभग हाम्रो नामेङज्यूबाट हामी चाहिँ आएको आज। त्यो क्षेत्रबाट आउनलाई यहाँनिर 2 घन्टा लगभग लागेको थियो भने खतरा ठाउँ रहेछ यहाँनिर चाहिँ। खाने बस्ने व्यवस्था परैदेखि सरर भएको है। यहाँ हामी चाहिँ अब यसो फ्रेस गर्नुलाई चाहिँ पस्दैछौँ। ल हामी घुम्नलाई जाँदैछौँ अब चाहिँ। एकछिन ग्याम हेरेर जाउँ न, यहाँ ग्याम देखाउँ।
छैन।
यस्तो खालको ग्याम चाहिँ छ यहाँनिर। यो बच्चाहरूले पुरै खेल्नलाई चाहिँ रमाइलो छ। त्यहाँ साथीहरूले खेल्दै थियो, सकिएछ अघि गेम, त्यही नै हो। अब यहाँनिर यस्तो यस्तो खालको हामी यतातिर जाँदैछौँ। ल जाउँ। औषधिहरू यहाँनिर विभिन्न खालको चाहिँ यो रहेछ के अरे,
करेला छ, सुकेको करेला,
करेलाहरू पनि रहेछ, तरकारीहरू पनि यहाँनिर। आमाहरूको बिजनेस पनि हुँदो रहेछ यहाँ।
सकिने सामान
यहाँनिर बन्दै रहेछ।
यो बनायो भने त हुन्छ होला है त।
ल साथी हो, बबाल रमाइलो ठाउँ छ यो चाहिँ। यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ। आमामामा, यसो खिच्नु न दाइ। हामी अब तालको चाहिँ परिक्रमा गर्दैछौँ साथीहरू। यतातिर यो तालको चाहिँ हामी परिक्रमा गर्दैछौँ। हाम्रो दाइ कतातिर हुनुहुन्छ? ए यो ताल चाहिँ हामी मेन चाहिँ वरिपरि अब घुम्दैछौँ। यो यसको वरिपरि सबै यहाँ हुँदै चाहिँ माटै माट रहेछ एकदम होइन, रमाइलो किसिमको माट।
यहाँ रहेछ नि,
के चाहिँ मसाज?
युट्युबमा उस गरेको
ए युट्युबमा,
कपीको के युट्युबमा उ गर्दो रहेछ,
युट्युब केआर
त्यहाँ माथि बसेर उ गरेको के
वाङजिन सिक्ता। ए
त्यो भइहाल्यो।
ल वरिपरि हामी घुमेको भिडियो ल्याउने नै छौँ, रमाइलो गर्नुला। सानजङ होसु।
त्यहाँ राति लाइट बल्दो रहेछ,
यहाँ राति लाइट बढ्ने रहेछ यो भित्तामा चाहिँ बब्बाल तरिकाले यस्तो छ,
चारैतिर पुरै डाँडै डाँडा छ है। बिचमा
खतरा किसिमको यो सान बोर्ड।
मान्छे त आउँदो रहेछ साइडतिर अझै आज भर्खर रमाइलो हुन्छ यहाँ म्युजिक के कन्सर्ट हुँदैछ यहाँ।
दुईवटा बच्चा एकैचोटि निकालेछ त हौ यिनीहरूले।
अँ त नि त्यस्तै उ गर्छ नि, यहाँ गीत गाउँछ, युट्युबमा नि हुन्छ।
भन्छ यो खालको चाहिँ दाइ आउँदैन साउन्ड चाहिँ
यहाँ बसेर सुन्न मिल्ने। ए आइपुग्छ, बुढाहरूले गाउँछ कि अन्त यो बिहान।
यहाँनिर यो। ल हेर्नुहोस् है यहाँनिर सानजङ लेक भनेको छ, सानजङ लेक कपी। रमाइलो छ यहाँ, एकदम रमाइलो छ, रमाइलो छ। दाइ कस्तो लाग्दैछ?
ए अहिलेसम्म त गर्मी भएको छैन, शीतल छ।
शीतल छ है?
अब एक राउन्ड गर्न भनेको, एक राउन्ड गर्दा पसिना आउँछ कि के हुन्छ, एक घन्टा बढी लाग्छ र यो घुमेर यसरी आउनु।
ए रमाइलो छ। अनि यहाँ कहिले नआउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
साथीहरू फुर्सद छ भने समय मिलाएर यसो घुम्न आउनु, माइन्ड फ्रेस हुन्छ नि होइन।
हजुर
तपाईँलाई एकदमै स्ट्रेस बढी छ भने यहाँ आएपछि एकदमै खुल्ला हुन्छ। कामको बोझले कहिलेकाहीँ स्ट्रेस पनि बढ्न सक्छ, त्यो चाहिँ खुलाउनु, त्यो निकाल्नको लागि, फाल्नको लागि, स्ट्रेस फाल्नको लागि घुम्न आउनु होला एक दिन समय मिलाएर। त्यही हो, यहाँ आयो भने रमाइलो ठाउँहरू छ।
ल बुझ्नु होला नि, यहाँनिर तनावलाई पनि फ्रेस हुने औषधि खानु पर्दैन, घुमे भइहाल्छ।
हो यसो तपाईँले के हेर्नु, डाँडा काँडा होइन, वन जङ्गल, हरियाली, रमणीय, अनि हिँड्ने बाटोहरू देख्दै
अरे माकुरी कतातिर जाँदैछ, खतरा छ नि त होइन?
मन चाहिँ नि एकदमै आफै उस हुन्छ कि, चङ्गा हुन्छ कि।
कहाँ बाँदर जस्तो कराउँदैछ हौ,
हाँस होला नि,
कात्तिकै पो रहेछ।
त्यो कुकुर हो।
그냥 가, 그냥.
ए ढुङ्गा हेर्नु न, खोजी खोजी यो ढुङ्गा खोजी खोजी हाल त सेतो सेतो।
ओहो रमाइलो छ। कुन ढुङ्गा? ए सेतो, यो तलको रहेछ। ल साथीहरू रमाइलो छ घुम्ने ठाउँ। यो चाहिँ यतापट्टि ताल छ होइन, यो तालको चाहिँ
यहाँ खिच्नु मलाई खिच्नु यहाँ।
दाइ आउँदै हुनुहुन्छ हाम्रो।
छिटो धुवा।
हेलो, हामी ताल घुम्दैछौँ वरिपरि यो बाटोबाट। यस्तो छ ताल। ल
भुङलुङ ढल्ने रे के त्यो घुमाउँदाखेरि।
त्यस्तै तालको घुमाएको होला नि। ल बाटो त्यहाँ अर्को पनि गयो त। हामी यता हिँडिरहेछौँ। जस आज घुम्नलाई आएको हामी घुमाइछौँ। के भइरहेछ मेरो
काठ जस्तो यो त उयो रहेछ, एल्युमिनियम।
आल्मुनियम रहेछ खै। साथीहरू यस्तो यस्तै आजको जस्तो भिडियोहरू हेर्नलाई चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू माया गरिदिनु होला, ताकि मैले भिडियो नयाँ अपलोड गर्नु बित्तिकै तपाईँको सामु पुग्नेछ। अनि अरूलाई पनि सेयर गरेर तपाईँ जस्तै सहयोगी मनहरूलाई पुऱ्याइदिनु होला भन्न चाहन्छु। यस्तो छ हाम्रो दाइ यता हुनुहुन्छ
यिनीहरू त्यहाँबाट निस्कन सकेन कि के हो, कि त्यहीँ घुमेर बसेको यिनीहरू जानी जानी
कुन ठाउँनिर घुम्दै बसेको होला नि
होइन होला। त्यहाँ के छ निस्कनु सकेन जस्तो
होइन? त्यो त अनि मोटर हो नि त, मोटरले जसो गर्यो त्यसै घुम्ने त। अनि त्यो निस्किने चाहेमा निस्किहाल्छ नि त्यहाँबाट। हेर्नु साथीहरू त्यहाँ घुमिरहेछ,
गयो जाने
घुमाएको क्या, आफै घुमाएको। ताल त ठुलै रहेछ है दाइ।
रहेछ।
वरिपरि सरहरू
अस्तिको पानी आउँदा यहाँसम्म आउनु पर्ने होइन, यो त आएन त। हाम्रो त्यो खरे खोला त यत्रो आएको थियो भने
खासै यहाँनिर त्यो खोलाहरू पस्दैन होला नि त नि।
व्यवस्थापन गरेको होला, नभए त खोलाहरू पस्यो भने त यहाँ त धमिलो भएर त हुँदै हुँदैन, होइन र दाइ? यहाँ चाहिँ हेर्न आउने पुरा टन्नै रहेछ क्या।
यो यहाँदेखि एउटा बाटो क्रस गर्ने के पुल राख्नुपर्ने के होइन,
कसैलाई आपतकालीन पर्दा त्यहीँबाट क्रस गरिहाल्ने।
मान्छेहरूलाई यसो त्यहीँ हेरोस् भन्ने क्या ट्याक्क।
त्यो किसिमको चाहिँ भए अलिकति सुनमा सुगन्धै हुने थियो।
एउटा मेरो जिज्ञासा र यहाँ ट्याक्क यहाँबाट क्रस गरिदिने, त्यो बिचमा गएर मान्छेहरूले त्यही पुलमा त कति फोटो खिच्छ है, झन् धेरै मान्छे हुन्छ।
बिचबाट अझै धेरै सिनहरू यताउताकै लिन्थ्यो।
त्यही त नि।
यो तल ढुङ्गा होला है दाइ, यो कि के चारो हालिदिएको?
यो त उहीँ छ जमिन, ऊ त्यहीँ छ होइन।
जमिन नै रहेछ।
अब
ए खोलै हालेको रहेछ नि पुरै। अनि
यो डाँडातिर आउँदो रहेछ, ऊ डाँडा यहीँ छ त।
डाँडा हेर्नुहोस् म माथिको डाँडा,
उयो अस्तिको पानीले ठुलै आएर रहेछ त, ऊ बगायो।
पानी यस्तो खोला खोल्सै पस्दो रहेछ। म त व्यवस्थापन गरेको होला भने त छैन रहेछ नि।
त्यो त्यस्तो दामी छ कि है त्यो डाँडा।
त्यस्तो त हाम्रो घर पारिपट्टि कति छ त,
हाम्रोतिर छ त्यस्तो ढुङ्गेवाला।
छ नि। आमामा चटानै चटान छ नि। ल यही नै हो यहाँको ताल।
अहिले यहाँ छौँ हामी, यहाँ पुगेर फर्केर यो पारी हुँदै यहाँ जानु, यहाँबाट आएको हामी अघि पार्किङबाट यसरी आइयो, यहाँ पुग्यो हामी।
पार्किङ पनि खतरा रहेछ त,
यहाँबाट यति त आधीभन्दा धेरै त हिँडिएछ होइन, आधी हिँडिन्छ।
आधी हिँडिसकेछ।
अब यो यत्रो घुमेर यहाँ फेरि पुग्ने हो।
अघि यहाँनिर झरेर आएको भए हुन्थ्यो कि हुन्थेन त, बाटो छ जस्तो छ।
यो पार्कमा छ जस्तो रहेछ, तर
अब त हामी त यहीँ फिर्किनु पऱ्यो, किनभने यहाँ टुङ्गिँदैन होइन।
टुङ्गिँदैन, यो डाँडा काट्न त सकिँदैन। यहाँ अगाडि रहेछ टोइलेट सोइलेट सबै, यता अलि ठुलो रहेछ।
अझै पछाडि पनि रहेछ, यता पर पनि बस्ने ठाउँ पनि रहेछ नि त, जङ्गलमा पनि पुरै। ल जा।
यहाँ छ फोटो। हामी यसरी घुम्यौँ नि अघि, यहाँ आयौँ नि यहाँ। यो चाहिँ नि यहाँबाट नजिक रहेछ कि,
त्यही होइन र त्यो माथिको हो नि।
यो होला, यो हो कि
त्यो त अहिले हामी पसेको कहाँबाट हो?
छुचाजाङ, यो होला हामी पसेको त, यो छुचाजाङ यो हो।
त्यहाँबाट चाहिँ हो भनेपछि यो चाहिँ हो वरको चाहिँ।
ए धेरै रहेछ हिँड्न यहाँबाट छुचाजाङ, यहाँबाट पस्यो यो बजारबाट हामी त, हो कि होइन? यो यहाँ जा आइया चाहिँ यत्रो छ त घुमेर यहाँ फेरि यहाँ पुग्नु त।
हो लु
यो त यताको रहेछ कि
उता परको पो रहेछ है, त्यता निस्केको भए त गत खतम हुने रहेछ त है।
उहाँ तलबाट,
यो ताल चाहिँ कहाँबाट चाहिँ सबै देखिन्छ हौ? ए यहाँबाट अलिक देखिने रहेछ। ल
त्यहाँबाट कि ऊ त्यहाँ माथिबाट ऊ हो कि नै, ऊ यहाँ यस्तो क्रस गर्छ।
म देखाउने छु साथीहरूलाई।
तर मान्छेहरू भने जस्तो त छैन रहेछ होइन। ओ यहाँ रहेछ त झोला, ऊ हामीले तपाईँलाई दिएको जस्तो झोला बेसी फोटो खिच्ने ठाउँ रहेछ।
फर्किसक्यो होला नि। ल फोटो खिचौँ यहाँनिर साथीहरू,
फोटो खिच्नु नि एउटा हान्नु न ल, ल यसरी हान्नु है, यसरी हान्नु यहाँ।
फोटो खिच्नुपर्छ। त्यसैले साथीहरू यस्तो यस्तै आजको जस्तो भिडियोहरू हेर्नलाई चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू माया गरिदिनु होला, ताकि मैले भिडियो नयाँ अपलोड गर्नु बित्तिकै तपाईँको सामु पुग्नेछ। अनि अरूलाई पनि सेयर गरेर तपाईँ जस्तै सहयोगी मनहरूलाई पुऱ्याइदिनु होला भन्न चाहन्छु। See you next video, bye bye.